मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। अब विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य श्री जीवन बहादुर शाही, समय 3 मिनेट। यसपछि मान्य श्री कर्णबहादुर थापा।
सम्माननीय सभामुख महोदय, हामीले मुलुकको कानुन बनाउँदाखेरि संविधानलाई अध्ययन गर्नुपर्ने कुराहरू हुन्छन्। संविधानसँग बाजिने कुनै पनि कानुन बनाउन पाइँदैन। तर अस्ति हामीले एउटा कानुन पास गर्यौँ। धारा 84 मा प्रतिनिधि सभा गठन सम्बन्धमा व्यवस्था छ। धारा 84 को उपधारा 2 बमोजिम समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभा निर्वाचनका लागि दलले उम्मेदवार दिँदा जनसङ्ख्याको आधारमा महिला, दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम पिछडिएको क्षेत्र समेतबाट बन्द सूचीको आधारमा प्रतिनिधित्व गराउन व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ भनेर हामीले संविधानमा लेखेका छौँ। तर अस्ति हाम्रो राज्य व्यवस्था समितिका सभापतिज्यूले भन्नुभएको थियो कि भ्रष्टाचारको सम्बन्धीको संशोधन फिर्ता लिएको छ। गृहमन्त्रीज्यूले भन्नुभएको थियो नो भोटको प्रावधानलाई फिर्ता लिएको छ, अरू जुन सरकारले ल्याएको विधेयक छ त्यही अनुसार चाहिँ पास गरिएको छ भनेर दफा 28 को उपदफा 4 र दफा 60 को उपदफा 6 सँग सम्बन्धित जुन समानुपातिको विषय छ, आदिवासी, जनजाति, दलित, खस, आर्य, मधेसी, थारू, मुस्लिम पिछडिएको क्षेत्र भनेर आएको थियो। तर दुर्भाग्य भन्नुपर्छ, संविधानमा लेखिएको कुरालाई चाहिँ हटाएर यो दफा 28 को उपदफा 5 र दफा 60 को उपदफा 6 सँग सम्बन्धितमा दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम भनेर लेखियो र पिछडिएको क्षेत्रलाई हटाइयो। पिछडिएको क्षेत्र भनेको जनसङ्ख्याको आधारमा होइन, यो भूगोललाई दिएको कुरा हो। त्यसरी नै समितिका सभापतिज्यूले भनिसकेपछि यो अरू कुरा हुबहु नै हो, यी दुईटा कुरा मात्र फिर्ता लगिएको छ भने त्यही सम्बन्धमा चाहिँ यो पारित हुनुपर्थ्यो। त्यो बेला माननीय सांसद शक्ति बस्नेतज्यूले पनि कुरा उठाउनु भयो, यो कतै प्रिन्टिङ मिस्टेक भएको हो कि संविधानमा लेखेका कुरा कानुन बनाउँदा कसरी छुट्न सक्छ भनेर उहाँले त्यो आवाज उठाउनुभयो। हामीलाई के लाग्यो भने गृहमन्त्रीज्यू पनि हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो, उहाँहरूले पक्कै पनि यसलाई मिलाएर पठाउनु भयो होला भन्दा आज त्यो प्रमाणीकरण भएर आएको छ। यसरी संविधानको विपरीत कानुन बन्न सक्दैन, त्यसकारण यसलाई तुरुन्तै संशोधन गरेर त्यो व्यवस्था राखियोस् र पिछडिएको क्षेत्र रहोस् भन्नको लागि म सम्माननीय सभामुख महोदय मार्फत रुलिङ गर्नको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।